जिरा भुटेर
पेस्ट।
ल थोरै तातो तातो कफी बनाएर।
भयो। Thank you. Thank you सासु मम्मी।
अब यो पराठाको लागि चाहिँ चटनी बनाउन लागेको छु है। हेर्नुहोस् है, हेर्नु त गाई, यस्तो पसिना आउँछ कि, आहा यस्तो मिठो बास्ना आउँछ।
मलाई यस्तो
ल अब पराठाको लागि रोटी बेल्ने तयार। यतापट्टि चाहिँ आलुको चोखा भन्ने नै हुन्छ, आलुको तरकारी होइन।
चोखा।
अब यसमा राख्ने चोखा नै हो हाम्रो पराठा पनि। मजाले कस्तो लिएर आएको पराठा, ओहो दामी बनाएको नि त, हेर्नु विष्णु।
अँ।
ओहो दामी।
ल है, यो चाहिँ दिदीको ल है, यो सबभन्दा ठुलो चाहिँ यामा, यो त कसरी सेकाउने होला यत्रो।
निर्मलाले बनाएको पराठा चाहिँ
यो दिदीले खानुपर्छ।
मलाई बनाइदिएको निर्मला र विष्णु। हेलो गाइज, आज हामी चाहिँ पराठा खान खोजेको। आज एकदम गर्मी छ, हेर्नु त चितवनको घाम चाहिँ बिहानैदेखिबाट यस्तो चर्किन्छ कि 6 बजेदेखि नै घाम चर्किन्छ, मर्नु भन्छ चितवनमा चाहिँ गर्मीले। गर्मीको बेलामा पिरो स्पाइसी गरेर के अरे आलु पराठा खाऊँ भनेर आज चाहिँ बुहारीहरूसँग चाहिँ आलु पराठा बनाएर खाऊँ न, मलाई हेल्प गरौँ भनेर यहाँ चाहिँ बनाउन लागिरहेको छु। यहाँ चाहिँ निर्मला बुहारीले चाहिँ आलु मुस्दैछ, यतापट्टि विष्णु बुहारीले यो के हो, यो पिठो मुसेको होइन तिमीले? ए विष्णु बुहारीले चाहिँ आँटा मुसिसक्यो एकदम। उनीहरू दुईजना चाहिँ पराठा बनाउने स्पेसल हो गाइज, म चाहिँ जान्दैन है, जे छ त्यही बोल्दैछु, मैले चाहिँ जान्दैन।
अनि अचार देखाउनु।
अनि यो चाहिँ पराठामा खाने अचार, अचार चाहिँ म बनाउँछु फेरि स्पेसल, भट्टा भुटेको टमाटर पनि, डल्ले खुर्सानी कतिवटा छ, पाँचवटा छ।
रेडी। डल्ले खुर्सानी कतिवटा? पाँचवटा।
यसमा छ मेरो घरकै अर्ग्यानिक लसुनको पात, प्याज अनि यो अकबरी खुर्सानी। ल
बिस्तारै हाल्छ हो, हल्का हाल्नु, थोरै मात्रै हाल्नु।
ल घरकै बेसार हो फेरि त्यस्तै होला।
हल्का पनि हाल्नु।
नुन चाहिँ स्वाद अनुसारको ठिक्क राखौँ फेरि, हाम्रो आमाले फेरि नुन चर्को खाँदैन।
भयो। हल्का हाल्नु यो। सिमला मिर्च हो।
सिमला मिर्च अरू त मसला हाल्ने भए मैले पिनेर राखेको छ हाल्ने हो।
हल्का हालिदिनु।
यो चाहिँ त्यो धनियाँ र जिरा भुटेर पिनेको है, पेस्ट होइन, धुलो के धुलो।
पेस्ट होइन, भयो भयो, धेरै हुन्छ। छैन।
ल अब यो प्याजहरू राखौँ न त, लसुनको पात चाहिँ लास्टमा राख्ने है।
ल।
आज चाहिँ बब्बाल हुन्छ होला बुहारीहरूले बनाएको के अरे यो पकौडा, ए आलु पराठा।
गर्मी खुर्सानी। आलु है।
लसुनको पात अहिले लास्टमा। ल थोरै तोरीको तेल पनि राख्ने रहेछ।
भयो। भयो भयो भयो। है, कफी आयो है, गर्मीमा तातो तातो कफी।
ल
आमाले।
आमाले फेरि बुहारीहरूलाई तातो तातो कफी बनाएर,
Thank you. गर्मीलाई गर्मीले मारिन्छ क्या।
गर्मीले गर्मी काट्छ अरे के,
बुहारीहरूलाई आज त के हुन्छ?
कफी खाऊ
हुन्छ।
गर्मी कटाऊ।
Thank you सासु मम्मी।
ल अब पराठाको लागि रोटी बेल्ने तयार। यतापट्टि चाहिँ आलुको चोखा भन्ने नै हुन्छ, आलुको तरकारी होइन।
चोखा।
अब यसमा राख्ने चोखा नै हो।
यो राम्रोसँग बनायो भने यो फुट्छ क्या।
ए
अलिक राख्यो भने।
यतापट्टि चाहिँ बनिसकेको छ एउटा, दामी बनेछ। यतापट्टि हेर्नुहोस् त, यस्तरी स्वाइँ स्वाइँ घुमाएर। ओहो हामीले बेलेको भए चाहिँ आलु साइडबाट गइसक्थ्यो है, कति राम्रो छ निस्केको के।
अहिले खाउँ खाउँ भयो क्या। अँ, म्युजिक पनि आयो है साइडबाट त।
आयो के मिठो हँसायो।
दुईटा पराठा तयार भयो। आलु पनि देखेको, प्याज पनि है, त्यो लसुनको पत्ता पनि, खोर्सानी सबै देखेको कि है, कस्तो राम्रो।
अन्त त लसुन पनि देखेको। हिनाजुले पोल्न जानुभयो होला नि त।
के बनाएन उसले, अहिलेसम्म बनाएन कि बिचरा।
जानुभयो।
तवाबाट
मलाई यत्रो ठुलो चाहिन्छ पिठे, धेरै खानै खान्न मैले बनाउने यस्तो आलु देखिन्न कि माथिबाट।
किन
कति राम्रो देखेको कि है, यिनीहरू त बनाइराखेको हो नि त।
ए कति बनाउँछ,
बच्चाहरूलाई बनाइराखेको छ।
डेली खाइरहेको छ
कस्तो स्वाइँ स्वाइँ घुम्यो क्या। मैले गरेको भए चाहिँ टाँसिन्थ्यो कि त्यहीँ। झन् हो।
टाँसिन्न, एकचोटि ट्राई गर। आलु नदेखेको फेरि मजा आउँदैन क्या।
आलु देखेर चाहिँ राम्रो। त्यहाँ त्यो आलु पराठा बनाउने ठाउँमा पनि त एकैछिनमा बनाइदिन्छ नि बिचरा।
अन्त नि आजकल डेली भयो क्या त्यो खाएको बाहिर।
बाहिरको आफ्नै घरको खाने हो कि।
आज त्यो घरको आमाले
ल हेर्नुहोस् है गाइस, तिनवटा भइसक्यो। अब दुईवटा जति बनाएर अनि पोल्न सुरु गरौँ। हाम्रो पराठा पनि तयार भयो।
सधैँ लिएर आउँछ यसको अफिस मिरर रहेछ।
घिउ हालेरै।
खानै खानै दिनुहोस्।
ओहो हो, क्या मुखबाट पानी आइसक्यो। चट्टै राखेर अब यतापट्टि दुईपट्टि नै बनाएको है। निर्मलाले कस्तो लिएर आएको पराठा, ओहो दामी बनाएको नि त, हेर्नु विष्णु। ओहो दामी, अनुहार पनि देखाइदिनु मन लाग्यो मलाई त भाइ।
ल है, यतै हामी स्पेसली दिदीलाई ल ल ल यतै दिदीको ल है, सबभन्दा ठुलो चाहिँ।
ऊ पराठा बनाउने बुहारी। ल हस्, thank you.
Welcome. आमा, यो त कसरी सेकाउने होला यत्रो?
ताइमा ऊ हुन्छ होला है, भोरी हुन्छ होला।
ओके।
अटाउँदैन होला भाइ।
अटाउँदैन अब त, योभन्दा सानो बनाऊ। कस्तो मजाको है, त्यो चाहिँ डढेछ नि है।
सुरुमा डढ्यो भने निकाल्न नमिलेको त। यतापट्टि चाहिँ भएन त, यतैपट्टि भएन।
क्या मजाको
बास्ना पनि मिठो।
मिठो बास्ना आएको है। मेरो साथीहरूलाई यस्तो स्पेसल पराठा बनाउने बुहारी पनि देखाउनु भएन भन्छ होला, म त देखाइदिन्छु एकचोटि, मलाई नि सकसक लाग्यो। ल हेर्नु है, ऊ मेरो दामी भयो हो पराठा त, निर्मलाले बनाएको पराठा चाहिँ।
ए दिदी, यो दिदीले खानुपर्छ।
मै खान्छु।
यो टाँस्नु काटेको।
अब यो पराठाको लागि चाहिँ चटनी बनाउन लागेको छु है। हेर्नुहोस् है, मैले चाहिँ यो भट्टा भुटेको हुन्थ्यो, यस्तो घाम चर्केछ मलाई, यस्तो हेर्नु त गाई, यस्तो पसिना आएछ, खोला बगेछ पसिनाको।
झन् गर्मी
सबैजना दङ परेको हो यसपालि असोज लागेर यस्तो बितेको गर्मी।
कसरी केही मैले बनाउँछु, मैले बनाउँछु
नुन पनि राखेँ है मैले, नुन पनि राख्यो। के अरे टिम्बुर राख्ने हो र? कोचेले पाहाडबाट ल्याइदिनु भएको कि। आहा, यस्तो मिठो बास्ना आउँछ। यो नयाँ टिम्बुर, यति मिठो बास्ना।
क्या अघि मैले त्यति
यहाँ चाहिँ मैले यो पराठामा खाने अचार बनाएको। यो एकचोटि चलाउनु त ल, यो हो, यो चलाउ त निर्मल है, कस्तो मजाको कि लतक्क भन्छ, भट्टा हालेर बनाएको।
मात्रै होइन, अब पहिलोचोटि सिक्दै हो कि। हेर्दै मिठो होला जस्तो भयो भाइ हो।
मैले चाखिसकेँ पनि एकदम टक्क भएछ, खासै पिरो भएन।
ठिकै छ।
जम्मा 5वटा हालेको नि त।
नारायण
ल बेला त म खिचिदिन्छु।
आफ्नै विष्णु दिदीको जस्तो त ठ्याक्कै त हुँदैन।
हो दामी भयो हो पराठा त, भनेपछि जान्दो रहेछ नि त। रे
जस्तै भए पनि अलिअलि त बच्चैदेखि पिठो खेलाएको मान्छे हो पो त हामी पनि।
खै अनुहार हेरौँ, बच्चादेखि पिठो खेलेको मान्छेको।
अटेन अरे।
हो, यो चाहिँ अट्छ। अब यो चाहिँ मैले ठिक्कको बनाइदिन्छु विष्णु दिदीको लागि।
यो चाहिँ विष्णु दिदी ल।
यो चाहिँ विष्णु दिदीको लागि, अब भिनाजीको लागि बनाउँदैछु होइन गाइस।
ल ल, अनि तिम्रो लागि नि बनाउनु पर्यो नि, तिनवटा के अरे चारवटा ठुल्ठुलो खाएको देखाउनु परेन।
अब म मेरो लागि स्पेसल बनाउँदैछु। परे परे
ल, मेरो बुढा माइलाले चाहिँ आलु पराठा र अचार खाँदै हुनुहुन्छ। कस्तो छ टेस्ट भन्नु त? टेस्ट
मिठो छ।
यता हेरेर भन्नु न, कस्तो हाई गरिदिनु। ल, अनि मिठो छ?
पराठा खाँदैछ, मिठो छ, टेस्टी छ। तपाईँहरू पनि बनाएर खानुहोस्।
कस्तो घिउ बास्ना आएको छ है, मिठो भयो। कस्तो देख्दा पनि राम्रो, जस्तो देखेछ त्योभन्दा अझ बेसी खानामा चाहिँ टेस्टी छ। यस्तो मिठो खानुभएको छ। फुटबल हेर्नुभएको? ठुलो टिभीमा फुटबल हेर्दै हुनुहुन्छ मेरो माइलाले।
ठिकै छैन कि त्यहाँ पिठो हाल्यो।
हेलो नमस्ते हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छ। आज मलाई बेसरी पराठा खानु मन लागेर बुहारीहरूलाई बोलाएर पराठा बनाएको, एकदम मिठो छ, जिब्रोमै झुन्डिने मिठो छ। के अरे चाखिसकेँ अघि नै मैले भनिसकेँ है बुहारीहरूले बनाएको।
चाखे छैन, भिनाजुले मात्रै चाख्नु।
यो चाहिँ आमालाई चटनी राख त, थोरै चटनी बोतलमै खाने पानी।
पानी बोतल यहीँ खाने।
ल ल, यो चाहिँ आमालाई।
रङ्गी बिरङ्गी छ है हाम्रो,
साइजहरू भइहाल्छ नि।
एउटै साइजको छैन, दुईजना मान्छेले बनाएको छ।
ल सम्झना, दुईजनाले बनायो नि त।
पराठावालीलाई है, पराठावाली।
पराठावाली विष्णुलाई,
के हो दिदी?
पराठावाली निर्मलालाई। अचार
दुईटा छ प्लेट त्यहाँ।
अब यो सबै दिदीलाई,
होइन यहाँ खान्छु नि म चाहिँ। ल
आज चाहिँ त्यत्रो मुखबाङ गर्नु
सबै दिदीलाई आएको थियो। ल है, अचार त थप्नु पर्ने ल, मैले त्यही मेरै स्टाइलले थोरै थोरै राखियो।
सक्दैन यत्रो त अहिले खाने। ल होइन, अहिले खायो भने थप्छ नि। ल
पिरो होला जस्तो छ, खाइहाल्ने हो अब।
ल खाने है। ल ल है, अब हामीहरू चाहिँ खान्छु अनि खाएर यसको टेस्ट पनि भन्छु है त।
ल सुरु।
खाऊ न त सबैजना, कस्तो छ?
सुरु।
सुरु ल ल खाएँ है हजुरहरू। ल
आलु आलु हालेर मिठो छ, आलुको राजा हालेर मिठो छ।
टेस्टी छ। धन्यवाद धन्यवाद। मलाई धेरै लामो समय भएको थियो कि पराठा खानु मन लाग्यो। मान्छेले सबै कुरा बनाउनु जान्छ भन्नु छैन नि। म धेरै जस्तो चिजहरू मैले बनाउनु जानेछु। मलाई लाग्छ मैले आलु पराठा र एउटा के हो चिज जस्तो लागेको कि त्यो चाहिँ मैले बनाउनु जान्दिनँ। हुन त अब सिक्यो भने त जान्छ नि जान्न त है, तर बेल्दाखेरि के आलुहरू निस्किन्छ नि त तरकारीहरू। सम्झनाले त मिठो छ नमिठो केही नि भनेन त।
कस्तो भयो हामीले बनाएको?
एकदम मिठो भ्याउनु रहेछ मलाई। ठुलो रस हो।
के भयो?
मिठो भयो, मिठो भयो आमा।
चिया अघि नै खाइहाल्यो, चिया पनि
मैले नुन के अरे चियासँग मिठो हुन्थ्यो होला है।
अघि नै खाइहाल्यो।
अब नेक्स्ट टाइम है। के अरे
भयो।
मैले
दही
है दही त थियो तर अमिलो भएको छ, खाने हो र? दही छ, थप्नु भयो यता
अगाडि
खानु
ठुलो छ कि यहाँ दुईवटा मलाई र यहाँ बनाएको चाहिँ।
ठुलो दिदीलाई
ल भोक लाग्यो अरे यहाँ सम्झनालाई बेसरी।
त्यो ठुलो राखिदिनु। ल सम्झना, ल
Thank you very much. त्यो दिदी खानु।
यो चाहिँ मलाई बनाइदिएको निर्मला र विष्णुले, यो चाहिँ म खान्छु।
अचार थपिदिउँ। आमामामा, निर्मलाले बनाइदिएको, विष्णुले पकाइदिएको।
ल ठुलो हालिदिने हो आमालाई खानु एउटा त।
हुन्छ होइन,
अचार त खानु,
हुन्छ भने ल्याऊ भनेको।
ए म त भयो भयो भन्ने जस्तो।
चिसो भएपछि मिठो हुन्न क्या, यो त तातो तातै खाने।
अटो खुवाउने
यसरी पिरो हाल्छ भनेर नहालेको।
आज मैले धेरै पिरो खान्न नि त त्यसो भने।
चारवटा के अरे पाँचवटा त हालेको हो, पिरो हुन्छ नि त्यो खोर्सानी भुटेपछि त अलिकति पिरो गराएको हराउँदो रहेछ कि है।
अचार चाहिँ
दामी भयो है,
अचारको रेसिपी चाहिँ हेरेर जानु पऱ्यो हामीले होइन, घर गएर यस्तै बनाएर खानु पऱ्यो।
यस्तो विधि भएर
भट्ट हालेको मनपर्छ मलाई।
मिठो भएको
दही पनि मिठो भयो, अलि अमिलो।
मिठो हुन्छ नि।
इन्डियातिर यस्तै दही
भक्तपुरे दही जस्तै दही बनाउनुहुन्छ भाइ भेनाजु त कहाँबाट मिठो बनाउनु।
आज चाहिँ भक्तपुरे छैन र।
आजको चाहिँ अमिलो भयो।
अब दुधसँग त कोरान कोराएर सब खाँदा है।
मैले चाहिँ कोरानी बास्ना आउँछ भनेर राखेको
हुन्न।
अँ, त्यसले होला छुट्टै बास्ना मिठो भएको क्या।
तर मलाई पराठासँग दही खानु पराठा खाएर आज थाहा भयो मिठो हुँदो रहेछ।
मिठो हुन्छ क्या।
त्यही त, पराठावालीलाई थाहा नि त।
इन्डिया गएर खाएको हो त्यो।
मिठो भयो।
त्यसै अर्को हुन्छ।
अब त मलाई त कुरकुरे हुँदै गयो।
तपाईँहरू
सम्झनाले जस्तो खायो भने कस्तो हुन्छ होला भाइ। मैले तिनचोटि थपिसकेँ अचार। अझै हाल्ने? अब
म त दहीसँग एकदम मिठो लाग्यो।
आमा दही खानु भएन?
मिठो हुन्छ क्या।
मलाई त यत्तिको अचारसँग मिठो लाग्यो।
अचार पनि मिठो छ, दही पनि मिठो छ।
होइन, अचारसँग नि मिठो हुन्छ तर दहीसँग झनै मिठो हुँदो रहेछ कि, थाहा थिएन नि त मलाई। मिठो।
अब गोबी पराठा खाने होइन, गोबीको पराठा।
के पराठा? ए
ए, त्यो त जाडोमा,
जाडोमा।
अब ऊ खाने हो त्यो, के अरे अघि भनेको दालको बाह्र।
मासुको बाह्र।
नेक्स्ट टाइम
गर्मीमा खाने होला नि त बाह्र।
दसैँ तिहारपछि।
अर्को रेसिपी होइन, चिसो हुन्छ गर्मीमा खाने।
गर्मीमा खाने हो नि त अर्को हप्ता खाने है,
गर्मीमा खाने। नेक्स्ट टाइम।
नयाँ रेसिपीबाट सुरु हुन्छ।
नेक्स्ट टाइम खाने। अब अझ आलु पराठा चाहिँ है साह्रै मिठो भयो, एकदम खानु मन लाग्थ्यो है, मिठो खाएँ। अब नेक्स्ट टाइम चाहिँ साथी हो मासुको बाह्र खानेछु, त्यसको रेसिपी पनि राख्छु, हेरिदिनु होला है। हामीले मासुको बाह्र बनाएर खाएको, बनाउने चाहिँ फेरि उहाँ हुनुहुन्छ, फेरि मासुको बाह्र बनाउने चाहिँ हो, साँच्चै नै हो, त्यो पनि फेरि जान्दैन।
बनाउने मान्छे
दुईवटा चिज भनेको त मैले पराठा र मासुको बाह्र रहेछ, अहिले बल्ल याद भयो है, बनाउनु नजाने
ए, बिस्तारै।
खाँदै गएँ, नुन तातो हुँदै गयो क्या हालेपछि।
म अहिले पुग्यो साथीहरू।
हो। अब
मिठो भयो।
मासुको बाह्र नि मलाई बेसी मनपर्छ।
मिठो भयो।
यसो त भटको चटनी मिठो
खानु
निर्मलाले बनाउने बेलामा
हुन्छ यसो।
त बेस्टै हो।
जहिले पनि ल्याइदिन्छ नि है, मिठो हुन्छ। अनि त्यसमा ऊ राख्छ नि, एउटा अन्डा राखेपछि के भन्छ त्यसलाई?
त्यसलाई पनि बाह्रै
हो,
त्यसलाई तेरा हो।
त्यो मासुको बाह्र बनाउँदाखेरि मेरो घरको लोकल अन्डा पनि राखेर बनाएको म रेसिपी राख्छु, त्यो चाहिँ हजुरहरूले पनि हेरिदिनु होला है, एकदम इन्तजार गर्नु होला मेरो साथीहरू, मेरो युट्युब फ्यामिली।
आज चाहिँ पराठाको मात्रै टाइम।
मासुको बाह्र आउँदैछ नेक्स्ट टाइम।
ओके भन न। दही हाल्नु छैन, दही थप्ने होला भनेर।
चटनी खोजेको हालेको
खाऊ हालेर खाऊ।
यो
पकाएको दुईवटा पराठा है, खाऊ सम्झना।
भयो मलाई त। मैले एउटा मात्रै खान्छु भने दुइटा खाएँ।
म झन् कत्रो खाएको जत्रो खाएको र मेरो कान्छी बहिनीले बनाएर खान्छु भन्ने बित्तिकै तयार गरिदिन्थ्यो, एकदम सम्झेँ।
अब कान्छी बहिनीलाई लास्टै सम्झ्या
मैले सुरुदेखि नै कुरा गरेको छु नि है, मेरो कान्छी बहिनीलाई
कति छिटो बनाउनु।
है।
तिनीहरू बनाएर हटकेसमा टन्न ल्याएर सिटिङ रुममा ल्याइदिन्छ, ल खानु, यसरी खानु मन लाग्यो होइन खानु ऊ भन्छ क्या।
आज बडो मिस गरे बहिनीलाई। अब रहेको जति सबै जीवन दिदी भ्याउँदै हुनुहुन्छ, हेर्दै गर्नु होला, यो पराठा सबै भ्याउँदै हुनुहुन्छ।
भ्याउँदिनँ अब बिचरा मेरो बुढाले नि अहिले दुइटा मात्रै खान्छ नि त, खानुहुन्छ भरेतिर बाट। अनि बच्चाहरूलाई लगिदेऊ,
यति हो।
छ उता उता पनि छ।
छ।
त्यही कुरा हो।
मेरो साइनीले खालि हात नचाट्नु न भन्छ, हात नचाटी टेस्टै आउँदैन। मिठो पराठा पनि खायो। हाम्रो मिठो पराठाको इन्जोय गरिदिनु भयो होला। धन्यवाद फेरि पनि। ल भन्दै अब बाई।
बाई।
हजुरहरू स्वस्थ रहनुहोला, निरोगी रहनुहोला। लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। जेके फ्यामिली च्यानललाई चाहिँ माया गरिदिनु होला।
Thank you.